यति बेला संसद सचिवालय निरीह जस्तै छ अनि सभामुख पनि। हिजो जे भयो आज पनि त्यही भयो। प्रधानमन्त्री सदनमा उपस्थित हुने सूचना हिजो पनि जारी भयो, आज पनि। तर प्रधानमन्त्रीलाई के मतलब? आफैले ल्याएको नीति तथा कार्यक्रम बहिष्कार। जवाफ दिन पनि नआए विपक्षी दलले बहिष्कार गर्ने घोषणा त गरेकै छन्। त्योभन्दा पहिला प्रधानमन्त्रीले नै गरिसके बहिष्कार। एकथान नीति तथा कार्यक्रम राष्ट्रपतिको हातमा थमाएर बेपत्ता भएका प्रधानमन्त्री बालेन्द्र शाह त्यसपछि कतै भेटिएका छैनन्। विपक्षी दलहरूले नीति तथा कार्यक्रमलाई दिशाहीन र यथास्थितिवादी भनेका छन् भने प्रधानमन्त्रीको अनुपस्थितिलाई लिएर संसद बहिष्कारसम्मको चेतावनी दिएका छन्। संसदमा उठेका प्रश्नहरूको जवाफ दिन सरकार नै गम्भीर नदेखिनु लोकतान्त्रिक उत्तरदायित्वमाथिको कमजोरी हो। नीति तथा कार्यक्रम केवल औपचारिक दस्तावेज होइन, देशको आर्थिक सामाजिक दिशाको आधार हो। त्यसैले सरकारले आलोचनालाई प्रतिरोध होइन, सुधारको अवसरका रूपमा लिनुपर्छ।
पुरानालाई धेरै सम्झायौं, धेरै दबाब दियौं, तर टेर पुच्छर लगाएनन्। जनताको आवाज बेवास्ता गरे, त्यसैले जनताले नयाँलाई रोजे। युवालाई छाने, अझ भनौं जान्नेलाई संसदमा पुर्याए। तर प्रवृत्ति पुरानाकै बोकेर आएछन्। हिजोका गलत प्रवृत्ति नै भित्रिएछ संसदमा। संसदमा महत्त्वपूर्ण छलफल भइरहँदा संसदको हल रित्तिनु, सांसदहरू बोल्ने पालो सकेपछि बाहिरिनु, प्रधानमन्त्रीदेखि मन्त्री र सांसदसम्ममा धैर्यता नदेखिनु संसदीय गरिमाकै अवमूल्यन हो। संसदमा उपस्थिति केवल हाजिरीको विषय होइन, लोकतन्त्रप्रतिको सम्मान पनि हो। अझ सांसदहरूले प्रयोग गर्ने भाषा शैलीमाथि सभामुखले नै हस्तक्षेप गर्नुपर्ने अवस्था आउनु संसदीय मर्यादा खस्कँदै गएको संकेत हो। जनताले सांसदलाई सामाजिक सञ्जालका लागि भाषण गर्ने पात्रका रूपमा होइन, नीति निर्माणमा गम्भीर बहस गर्ने प्रतिनिधिका रूपमा चुनेका हुन्। यदि संसद बहसविहीन, उत्तरदायित्वविहीन र खाली कुर्सीहरूको थलो बन्दै जाने हो भने जनविश्वास कमजोर हुनु स्वाभाविक हुन्छ। लोकतन्त्रको शक्ति संसदको संख्या होइन, त्यहाँ देखिने जिम्मेवारी, सहभागिता र मर्यादाले मापन हुन्छ।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटवाल।
म राधिका लो। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सरकारको नीति तथा कार्यक्रममाथि आजदेखि छलफल सुरु। 35 जना सांसदहरूद्वारा संशोधनको प्रस्ताव, प्रधानमन्त्रीले जवाफ नदिए बहिष्कार गर्ने विपक्षीको चेतावनी।
सांसदहरूले संसदीय मर्यादा पालना नगरेको प्रति सभामुख रुष्ट, जथाभावी बोल्न थालेपछि दिए कडा निर्देशन। बादल र गणेशको अभिव्यक्ति रेकर्डबाट हटाइयो।
राष्ट्रिय सभाबाट अध्यादेश रोक्न विपक्षी दलहरू सक्रिय। 8वटै अध्यादेश अस्वीकृत गर्न सूचना दर्ता, निष्क्रिय गराएर पुरानै कानुनी अवस्थामा फर्काउने रणनीति।
बेइजिङमा चिनिया राष्ट्रपति सी जिनपिङसँग भेट गरेपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प उत्साहित, चिनिया समकक्षीलाई महाना नेताको रूपमा चित्रण।
र काठमाडौँमा जारी विश्वकप लिग 2 श्रृङ्खलामा नेपालले शनिबार अमेरिकासँग प्रतिस्पर्धा गर्दै अङ्क तालिकामा सुधार गर्न नसकेको नेपाल दबावमा।
आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा आफ्ना संशोधन प्रस्तुत गर्दै सांसदहरूले कृषिको व्यवसायीकरण, पर्यटन प्रवर्धनमा रोजगारी र समृद्धिका विषयहरू समावेश गर्न आग्रह गरेका छन्। नीति तथा कार्यक्रममा 35 जना सदस्यले संशोधनको प्रस्ताव गरेका हुन्। विपक्षी दलहरूले नीति तथा कार्यक्रम र प्रधानमन्त्रीको आलोचना गरेका छन्। जवाफ दिन उपस्थित नभए बैठक बहिष्कार गर्ने चेतावनी दिएको छ। सरकारले संघीय संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम जनअपेक्षा अनुसार आउन नसकेको आरोप सांसदहरूले लगाएका छन्। प्रतिनिधि सभामा बिहिबार भएको छलफलका क्रममा सांसदहरूले सरकारले ल्याएको कार्यक्रममा शासकीय स्वरूप, आर्थिक तथा सामाजिक विकासको कुनै स्पष्ट मार्गचित्र नभएको दावी गरेका हुन्। नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले नीति तथा कार्यक्रममा केही राम्रा विषय भए पनि धेरै विषय सुधार गर्नुपर्ने उल्लेख गरे। छलफलमा प्रधानमन्त्री बालेन शाह उपस्थित नभएपछि केसीले असन्तुष्ट जनाए। सभामुखको भूमिकाप्रति भने केसी खुसी देखिए।
प्रधानमन्त्री र मन्त्रीहरू सामूहिक रूपले चाहिँ संसदप्रति, सामूहिक र व्यक्तिगत रूपले संसदप्रति जवाफदेही हुनेछ भनेको छ। अनि के प्रधानमन्त्री चाहिँ नि व्यक्तिगत रूपले पनि संसदप्रति जवाफदेही नहुनुपर्ने? यही हो हाम्रो संसदीय परम्परा। हामीले नयाँ निर्माण गर्न खोजेको।
यही संसदीय बाटोबाट जान खोजेको हामीले पनि म अत्यन्त सकारात्मक दृष्टिकोणले लिन्छु। तपाईँहरूले जो नयाँ धेरै कुराहरू सुरु गर्नुभएको छ त्यसमा चाहिँ सहयोगात्मक दृष्टिकोणले हामीले लिनुपर्छ भन्ने पक्षको हो। अहङ्कार र द्वन्द्वबाट होइन, अहङ्कारको युद्धबाट होइन, उत्तेजनाबाट होइन, चेतनाबाट, आवेगबाट होइन, विवेकबाट हामी निर्णय गर्न संसदको यो तपाईँहरूको अत्यधिक प्राप्त जो बहुमत छ त्यो बहुमतले देशको निम्ति केही काम गरोस् भन्ने मेरो पनि इच्छा हो। तर संसदलाई अपहेलना गरेर त्यो।
नेकपा एमालेका सांसद राजेन्द्र कुमार राई भने अलि फरक ढंगले प्रस्तुत भए। बोल्नका लागि थोरै समय दिएको भन्दै रिसाएका राईले पटक पटक सभामुख डीपी अर्याललाई चेतावनी दिए। अर्थमन्त्री स्वर्णिम वाग्ले उपस्थित नभएसम्म रोस्टम नछोड्ने अडान पनि लिएका थिए।
त्यसपछि सभामुख महोदय, मलाई अलिक टाइम दिनु निवेदन गर्छु। तपाईँले हामी सँगै हिजो मन्त्री पनि थियौँ, तपाईँले भन्नुभएको थियो मान्य राजनायकजी तपाईँलाई म सहयोग गर्छु भन्नुहुन्थ्यो, खोइ त सहयोग आज तपाईँले यो काट्न पाउनु हुँदैन मान्छे, म उठ्थेँ यहाँबाट जान्न। ल उपप्रधान त्यो सोडियम वाकले नलेसी म यहाँबाट छोडिदिनँ। ल तपाईँ के गर्नुहुन्छ? तपाईँ काट्ने, तपाईँ हेप्ने, तपाईँ कसरी हेप्नुहुन्छ? ल हेर्नुहोस् त, म यहाँबाट जान्न ल, के गर्नुहुन्छ? ल गएको छैन लाइन, ल होइन होइन काटेको
मान्य सदस्य बोल्नुहोस्।
मलाई अलिक भयो कि।
नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले नीति तथा कार्यक्रमले स्पष्ट मार्गचित्र र दिशा समात्न नसकेको टिप्पणी गरेका छन्। कार्यक्रम यथास्थितिवादी भएको र यसले जनअपेक्षा सम्बोधन गर्न नसक्ने आशंका व्यक्त गरेका हुन्। सांसद पुनले नीति तथा कार्यक्रममाथि छलफलका लागि पर्याप्त समय उपलब्ध नगराइएको प्रति समेत असन्तुष्टि व्यक्त गरेका छन्।
हामी नेपाल सरकारको नीति तथा कार्यक्रम 2083 माथि छलफलमा रहेका छौँ। विगतको परम्परा हेर्दा सामान्यतया पछिल्लो लोकतन्त्र पछिको 20 वर्षमा कम्तीमा पनि 5 दिन हामी छलफल गर्दै आएका थियौँ। त्यसपछि प्री बजेट डिस्कसनहरू हुन्थ्यो, त्यसरी 5-7 दिन बहसपछि त्यसलाई लिएर बजेट बन्ने गर्थ्यो। तर यसपटक हामीले असाध्यै कम समय पाएका छौँ।
श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका सांसद हर्क साम्पाङले सुरुमै प्रधानमन्त्रीको अनुपस्थितिबारे प्रश्न गरे। प्रधानमन्त्री बालेन्द्र शाहले संसदको मर्यादा कायम राख्न नसकेको राईको आरोप छ। जवाफ दिने बेला पनि प्रधानमन्त्री अनुपस्थित भए बहिष्कार गर्ने जानकारी दिँदै एउटाको विवाहमा अर्को बेहुला पठाएर काम नचल्ने बताए।
म माग गर्न चाहन्छु उहाँ यहाँ उपस्थित भएर, उहाँले छलफलमा सुन्नु भएन तर उत्तर दिने क्रममा उहाँ आउनुहुनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु। यदि उहाँ आउनुहुन्न भने हामी श्रम संस्कृति पार्टी चाहिँ बाहिरिनेछौँ। हामीले अरूबाट सुन्नुपर्ने स्थिति होइन। यो एउटा सामाजिक परम्परा छ नि, आफ्नो बिहेमा अरूलाई बेहुला पठाएर हुँदैन।
राप्रपाकी प्रमुख सचेतक खुसबु ओलीले अपेक्षा अनुसारको नीति तथा कार्यक्रम नआएको बताइन्। विकास निर्माणका नाममा जग्गा अधिग्रहण गर्ने तर नागरिकलाई मुआब्जा दिने बारे स्पष्ट नलेखिएकोमा आपत्ति जनाइन्। किसानलाई सामाजिक सुरक्षा कोषमा समावेश गर्न ओलीले जोरदार माग गरिन्।
बँदेल र बाँदरले दुःख दिएका छन्। बँदेल र बाँदर मार्नु हुँदैन, तर बँदेल र बाँदरको कारणले गर्दा किसानहरू मर्ने अवस्था छ। यो विषयमा हामी गम्भीर हुन आवश्यक छ कि छैन? किसानले एक दिन पनि हलो बिसाउँदैन, न बिदा पाउँछ न उसको पेन्सन हुन्छ। उनीहरूलाई सामाजिक सुरक्षा कोषमा समावेश गरिएको छैन। उनीहरूलाई सामाजिक कोषमा समावेश गरिनुपर्ने स्पष्ट नीति सरकारले लिनुपर्छ भन्ने माग गर्दछु।
सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसद विपिन आचार्यले देशको नीति तथा कानून निर्माणको नेतृत्वदायी भूमिकामा सांसदहरू नै रहनुपर्नेमा जोड दिएका छन्। आचार्यले हालको संसदीय अभ्यासमा कानून निर्माणको वास्तविक जिम्मेवारी मन्त्रालयको कर्मचारी तन्त्रको हातमा रहेको भन्दै चिन्ता व्यक्त गरेका छन्। सांसदहरूलाई काम गर्न समस्या भएको संकेत गर्दै उनले सांसदहरूलाई स्वकीय सचिव आवश्यक रहेको बताए। रास्वपाका सहमहामन्त्री समेत रहेका आचार्यले सांसदहरूलाई स्वकीय सचिव चाहिने बताएका हुन्।
संसदका लगभग हरेक सांसदलाई नीतिगत, कानुनी र बहुआयामिक विषयहरूमा धेरै कुराहरूको सहयोग चाहिएको छ। विपक्षी दलका सांसदहरूलाई नियमावलीबारे प्रश्न सिकाउन सकिएको भए सायद संसद हिजो स्थगित हुन्थेन कि। त्यसैले सांसदहरूलाई सक्षम बनाउन सांसदहरूको वृत्ति विकास र क्षमता अभिवृद्धिमा लगानी गर्ने विषय नीति तथा कार्यक्रममा समेटियोस् र पहिलो लगानी सांसदहरूलाई स्वकीय सचिवको सुविधा प्रदान गरेर गरियोस्।
रास्वपाले मागेको जस्तो सुविधा विगतमा पनि थियो, तर राज्यलाई आर्थिक रूपमा अनावश्यक भार परेको भन्दै विरोध हुने गर्दथ्यो। सुशीला कार्की नेतृत्वको अघिल्लो सरकारले सांसदका स्वकीय सचिवको पद खारेज गरेको थियो। त्यसबेला सरकारले संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूचीमा हेरफेर गरेर संसदका स्वकीय सचिवको सुविधा खोसेको थियो। खर्च कटौती अन्तर्गत तत्कालीन सरकारले सांसदहरूले पाउँदै आएको स्वकीय सचिवको सुविधा खारेज गरेको हो।
संसद केवल कानून बनाउने थलो होइन, जनप्रतिनिधिको उत्तरदायित्व परीक्षण हुने सार्वजनिक मञ्च पनि हो। तर आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफल हेर्दा प्रतिनिधि सभा आफैले आफ्नो गरिमा कमजोर बनाइरहेको दृश्य देखियो। भाषण गर्ने सांसद बाहेक अरू सदस्य कुर्सीमा बस्नै नचाहे जस्तो देखिनु, प्रधानमन्त्रीदेखि मन्त्री र सांसदसम्मको न्यून उपस्थिति हुनु संसदप्रतिको गम्भीरताको स्तर कति खस्किएको छ भन्ने संकेत हो। प्रतिनिधि सभाको बिहिबारको बैठकमा धारणा राख्ने सांसद बाहेक अरू कुर्सीमा बस्नै मन नगरे जस्तो देखियो। प्रधानमन्त्री, सभामुख र मन्त्री मात्र होइन, स्वयं सांसदहरूमा पनि धैर्यता देखिएन। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि 35 जना सांसदले संशोधन प्रस्ताव दर्ता गरेका छन्। यसले असन्तुष्टि व्यापक रहेको देखाउँछ। तर विडम्बना, यस्ता महत्वपूर्ण बहस चलिरहेका बेला संसदको दृश्य भने लगभग रित्तो देखियो। विशेष गरी सत्तापक्षका सांसदहरूको व्यवहारमाथि प्रश्न उठेको छ। संसदको गरिमा, पारदर्शिता र नयाँ राजनीतिक संस्कृतिको भाषण गर्ने दलकै सांसदहरू हाजिर गरेर बाहिरिने प्रवृत्तिमा देखिए। राष्ट्रिय स्वतन्त्र पार्टीका युवा सांसदहरू हाजिर गरेर टाप कस्ने शैलीमा देखिनु अझ बढी आलोचनाको विषय बन्यो। प्रतिपक्ष पनि धेरै फरक देखिएनन्। सत्ता र प्रतिपक्ष दुवैतर्फका खाली कुर्सीहरूले एउटा गम्भीर प्रश्न उठाएका छन्। संसदमा बहस कसका लागि भइरहेको छ? सांसद मात्र होइन, प्रधानमन्त्री, सभामुख, मन्त्रीहरू पनि संसदप्रति उदासीन भएको देखिन्छ।
आज न सभामुख, न उपसभामुख, न प्रधानमन्त्री, न मन्त्रीहरू देख्छु। धेरै चेयर खाली छ, तैपनि मेरा आवाजहरू जहाँसम्म पुग्छ पुगाउने कोसिस गर्छु।
जनताले सांसदलाई केवल उपस्थितिका लागि निर्वाचित गरेका होइनन्, उनीहरूलाई नीति निर्माणमा सक्रिय बहस, सरकारलाई जवाफदेही बनाउने भूमिका र राष्ट्रिय मुद्दामा जिम्मेवार सहभागिताका लागि पठाएको हो। तर अहिले संसद बैठक औपचारिकतामा सीमित हुँदै गएको देखिन्छ। आफ्नो बोल्ने पालोमा भाषण गर्ने, सञ्चार माध्यममा देखिने अनि बैठक छाड्ने प्रवृत्तिले संसदीय संस्कृतिलाई कमजोर बनाइरहेको छ। सांसदहरूकै उदासीनताले सरकारमाथिको प्रभावकारी दबाव कमजोर बनिरहेको छ। खाली कुर्सीहरूले सरकारलाई पनि सहज बनाउँछ, किनकि कमजोर उपस्थितिमा गम्भीर प्रश्न कम उठ्छन्। संसदमा अनुपस्थितिको यो संस्कृति नयाँ भने होइन, तर अहिले यसले जनताबाट टाढिँदै गएको राजनीतिको चित्र झन स्पष्ट बनाइरहेको छ। संसदमा उपस्थिति केवल नियम पालना होइन, लोकतन्त्रप्रतिको सम्मान पनि हो। समस्या उपस्थितिमा मात्र होइन, अभिव्यक्तिमा पनि हो। सांसदहरूले संसदको गरिमा ख्याल नगरेपछि सभामुख डोलप्रसाद अर्यालले निर्देशन नै दिनु परेको छ। प्रतिनिधि सभामा धारणा राख्ने क्रममा शब्द चयनमा संवेदनशील हुन आग्रह गरेका छन्। अर्यालले प्रतिनिधि सभा नियमावलीमा उल्लेखित असंसदीय शब्द प्रयोग नगर्न र बोल्ने क्रममा स्वव्यवस्थालाई ख्याल गर्न आग्रह गरेका छन्। उनले अशिष्ट, अश्लील, अपमानजनक र आपत्तिजनक शब्द प्रयोग नगर्न भनेका छन्।
सबै मान्य सदस्यहरूलाई यसमा संवेदनशील भइदिनको लागि म यो जानकारी गराउन गइरहेको छु। अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक शब्द वा सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने गरी बोल्न र कुनै व्यक्ति, जाति, धर्म, भाषा वा लिङ्गलाई होच्याउने वा अरू कुनै किसिमले असर पर्ने गरी बोल्न र असंसदीय शब्द प्रयोग गर्न नहुने।
उनले रास्वपा सांसद गणेश पराजुलीले धारणा राख्ने क्रममा प्रयोग गरेका केही शब्द संसदको अभिलेखबाट हटाउन सचिवालयलाई निर्देशन दिए। वैशाख 29 गतेको बैठकमा सांसद पराजुलीले धारणा राख्दा प्रयोग भएका केही शब्दहरूलाई हटाउन विपक्षी दलका सांसदहरूले माग गरेका थिए।
मान्य सदस्यहरू, मिति 2083 वैशाख 29 गतेको बैठकमा माननीय सदस्य गणेश पराजुलीले बोल्ने क्रममा प्रयोग गर्नुभएको भरौटेहरू र यहाँ लुगा लगाएर पनि नाङ्गै हिँडे जस्तो गरी भन्ने शब्दहरू सभाको अभिलेखबाट हटाउन सचिवालयलाई निर्देश गर्दछु।
सांसदहरूको जिम्मेवारी भाषण गरेर सामाजिक सञ्जालमा क्लिप पोस्ट गर्नु मात्र होइन, अरू सांसदका कुरा सुन्नु, प्रतिवाद गर्नु र नीति निर्माणमा निरन्तर संलग्न हुनु पनि हो। यदि संसदमा सांसद बस्नै चाहँदैनन् भने जनताले संसदप्रति विश्वास किन गर्ने? यही प्रश्न अहिले सबैभन्दा गम्भीर रूपमा उठिरहेको छ।
सरकारले अध्यादेश मार्फत अघि बढाएका निर्णयहरूलाई राष्ट्रिय सभाबाटै रोक्ने रणनीतिमा विपक्षी दलहरू सक्रिय भएका छन्। सत्तापक्षको बलियो बहुमत रहेको प्रतिनिधि सभामा सहजै पारित हुने देखिएका अध्यादेशहरू राष्ट्रिय सभामा भने असफल बनाउने तयारीसहित विपक्षी दलहरूले आठवटै अध्यादेश अस्वीकृत गर्ने सूचना दर्ता गराएका हुन्। प्रतिनिधि सभामा रास्वपाको बहुमत भए पनि जे मन लाग्यो त्यही गर्न पाइँदैन भन्ने राजनीतिक सन्देश दिनका लागि विपक्षीहरूले राष्ट्रिय सभालाई हतियार बनाउन खोजेको देखिन्छ।
वैशाख 17 गते आह्वान भइसकेको संघीय संसदका दुवै अधिवेशन स्थगन गराएर सरकारले संवैधानिक परिषद, सार्वजनिक पदाधिकारीहरूको पदमुक्ति सम्बन्धी सार्वजनिक खरिद, सहकारी विश्वविद्यालय, स्वास्थ्य विज्ञान प्रतिष्ठान, सम्पत्ति शुद्धिकरण र केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश ल्याएको थियो। ती अध्यादेश अब राष्ट्रिय सभामा पेश गर्नुपर्ने हुन्छ। नेकपा एमाले सबै 8 अध्यादेश अस्वीकार गर्ने सूचना दर्ता गरेको छ भने नेकपाले 4वटा, नेपाली कांग्रेसले 2वटा अध्यादेश विरुद्ध प्रस्ताव दर्ता गरेका छन्। संविधानको धारा 114 अनुसार सरकारले ल्याएको अध्यादेश संघीय संसदको दुवै सदनबाट स्वीकृत हुनुपर्ने व्यवस्था छ। कुनै एक सदनले मात्रै अस्वीकार गरे पनि अध्यादेश स्वत निष्क्रिय हुने संवैधानिक प्रावधान छ। यही व्यवस्थालाई टेकेर विपक्षी दलहरूले राष्ट्रिय सभालाई सरकार विरुद्धको प्रभावकारी फ्रन्टलाइन बनाएका हुन्। प्रतिनिधि सभामा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीको करिब 2/3 बहुमत भए पनि राष्ट्रिय सभामा उसको उपस्थिति शून्य छ। त्यसैले विपक्षी दलहरू प्रतिनिधि सभामा बहुमत भए पनि जे मन लाग्यो त्यही गर्न पाइँदैन भन्ने राजनैतिक सन्देश दिन चाहन्छन्। अस्वीकृत भए के हुन्छ? अध्यादेश निष्क्रिय भए त्यसमार्फत संशोधन गरिएका कानुनी व्यवस्था स्वत पुरानै अवस्थामा फर्किनेछन्। यद्यपि अध्यादेश लागू रहँदासम्म भएका सिफारिस, नियुक्ति वा खारेजीका निर्णय भने तत्काल उल्टिने छैनन्। फरक यति मात्रै हुनेछ कि त्यसपछि हुने नयाँ नियुक्ति र निर्णय पुरानै कानुन अनुसार गर्नुपर्नेछ। राष्ट्रिय सभाले अस्वीकृत गरेको अध्यादेशलाई मात्र सरकारले 60 दिनभित्र प्रतिस्थापन विधेयकका रूपमा संसदमा अघि बढाउन सक्छ। अस्वीकृत अध्यादेशका हकमा भने नयाँ विधेयक ल्याउनु पर्ने बाध्यता हुनेछ। मुख्य विवाद संवैधानिक परिषद अध्यादेश। विपक्षीको मुख्य निशाना संवैधानिक परिषद सम्बन्धी अध्यादेश बनेको छ। सरकारले संवैधानिक परिषद ऐन संशोधन गर्दै परिषदको बैठकमा अध्यक्षसहित 4 जना उपस्थित भए गणपूरक संख्या पुग्ने र उपस्थित सदस्यको बहुमतबाट निर्णय गर्न सकिने व्यवस्था गरेको छ। यस व्यवस्था अनुसार 6 सदस्यीय परिषद 3-3 मत विभाजन भए पनि प्रधानमन्त्रीको पक्षलाई नै बहुमत मानिने प्रावधान राखिएको छ। विपक्षी दलहरूले यसलाई बहुमतको सिद्धान्त विपरीत भएको आरोप लगाएका छन्। अध्यादेश जारी भएपछि प्रधानमन्त्री बालेन्द्र शाहले संवैधानिक परिषदको बैठक बोलाएर सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा मनोज शर्मालाई सिफारिस गरिसकेका छन्। त्यसको संसदीय सुनवाई प्रक्रिया समेत अघि बढिसकेको छ। राजनैतिक नियुक्ति खारेजीदेखि विश्वविद्यालयसम्म असर। सरकारले सार्वजनिक पदाधिकारीहरूको पदमुक्ति सम्बन्धी अध्यादेश मार्फत पूर्ववर्ती सरकारले गरेका 1500 भन्दा बढी राजनैतिक नियुक्ति खारेज गरिसकेको छ। त्यस्तै विश्वविद्यालय, स्वास्थ्य विज्ञान प्रतिष्ठान, पर्यटन तथा सांस्कृतिक क्षेत्रका नयाँ नियुक्ति प्रक्रिया पनि अध्यादेशकै आधारमा अघि बढाइएको छ। भूमि सम्बन्धी ऐन संशोधन मार्फत सरकारले केन्द्रदेखि जिल्ला तहसम्म गठन गरिएका भूमि समस्या समाधान आयोग र समितिहरू विघटन गरेको छ। यसबाट पूर्ववर्ती सरकारले गरेका 450 भन्दा बढी राजनैतिक नियुक्ति खारेज भएका छन्। यदि अध्यादेश निष्क्रिय भए भूमिहीन सुकुम्बासी, भूमिहीन दलित तथा अव्यवस्थित बसोबासी व्यवस्था सम्बन्धी सरकारी प्रक्रिया तत्काल प्रभाव हुन सक्ने देखिएको छ। जेठ 7 मा निर्णायक छलफल।
राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले अध्यादेश अस्वीकृत सम्बन्धी प्रस्तावमाथि आगामी जेठ 7 गते छलफल गर्ने सम्भावित कार्यसूची तय गरेका छन्। त्यस दिन बहुमतबाट अस्वीकृतको प्रस्ताव पारित भए सरकारका अध्यादेश त्यही दिनदेखि स्वत निष्क्रिय हुनेछ। त्यसैले जेठ 7लाई सरकार र विपक्षी दुवैका लागि निर्णायक राजनैतिक परीक्षणका रूपमा हेरिएको छ। सरकारले ल्याएका अध्यादेश प्रतिनिधि सभाबाट सहजै पारित हुने अवस्था भए पनि राष्ट्रिय सभामा सत्ता पक्षको उपस्थिति कमजोर भएकोले ती अध्यादेशको भविष्य अनिश्चित बनेको छ। विपक्षी दलहरूले राष्ट्रिय सभालाई रणनीतिक चेकपोइन्ट बनाउँदै अध्यादेश असफल गराउने प्रयास थालेका छन्। विशेष गरी संवैधानिक परिषद सम्बन्धी अध्यादेशलाई लिएर सत्ता र विपक्षी बीचको टकराव तीव्र बनेको छ। यदि राष्ट्रिय सभाबाट अध्यादेश अस्वीकृत भए सरकारका केही महत्त्वपूर्ण निर्णय, नियुक्ति र कानुनी संशोधन स्वत निष्क्रिय हुनेछन् भने पुराना कानुनी व्यवस्था पुनः सक्रिय हुनेछन्। यद्यपि अध्यादेश मार्फत अघि बढाइएका कतिपय सिफारिस वा खारेजी निर्णय भने पूर्ण रूपमा उल्टिने छैनन्। यसैले प्रतिनिधि सभामा बलियो बहुमत भए पनि राष्ट्रिय सभाको सहमति बिना सरकारले एकतर्फी निर्णय गर्न नसक्ने संवैधानिक सन्तुलनलाई पुनः स्थापित गर्ने संकेत गरेको छ। अध्यादेश मार्फत शासन चलाउने सरकारको शैलीमाथि विपक्षीले प्रक्रियागत र संवैधानिक प्रश्न उठाइरहेका बेला आगामी राष्ट्रिय सभा बैठक सरकारका लागि निर्णायक र राजनैतिक परीक्षा बन्ने देखिएको छ।
सरकारद्वारा गठित सम्पत्ति छानबिन आयोगले सार्वजनिक पदाधिकारी बहाल र सेवानिवृत्त व्यक्तिहरूलाई आफ्नो तथा परिवारको नाममा रहेको सम्पत्ति विवरण पेश गर्न आग्रह गरेको छ। तोकिएको क्षेत्रका पूर्व तथा वर्तमान पदाधिकारी एवं कर्मचारीहरूलाई 30 दिनभित्र आफ्नो र परिवारको नाममा रहेको सम्पत्ति विवरण बुझाउन भनेको हो। अपूर्ण वा झुट्टा बेहोराको सम्पत्ति विवरण भरी बुझाउने वा विवरण नै नबुझाउनेहरूका हकमा कानुन बमोजिम हुने चेतावनी दिएको छ।
सम्पत्ति छानबिन आयोगले 2062 सालदेखि अहिलेसम्म सार्वजनिक पदमा रहेका उच्च पदस्थ अधिकारीहरूलाई सम्पत्ति विवरण बुझाउन आग्रह गरेको छ। आयोगले निकालेको दुईवटा सूचना बिहिबार गोरखापत्रमा प्रकाशित गर्दै बहालवालादेखि पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री लगायत सहसचिव तहका कर्मचारीलाई सम्पत्ति विवरण बुझाउन आग्रह गरेको हो। आयोगले प्रकाशित गरेको सूचना अनुसार 16 प्रकारका सार्वजनिक पदाधिकारीहरूले सम्पत्ति विवरण बुझाउनु पर्नेछ। आयोगले उनीहरूलाई एक महिनाको समय सीमा तोकेको छ। निम्न पदाधिकारीहरूले सम्पत्ति विवरण बुझाउनु पर्ने: बहालवाला प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्रीहरू एवं उप प्रधानमन्त्रीहरू, बहालवाला मन्त्रीहरूदेखि पूर्व मन्त्रीहरू, राज्यमन्त्री र सहायक मन्त्रीहरू, बहालवाला सांसदहरू, पूर्व सांसद, संविधान सभाका सभासदहरू, संवैधानिक पदाधिकारीहरू, पूर्व पदाधिकारीहरू, पूर्व प्रधान न्यायाधीश र पूर्व न्यायाधीशहरू, नेपाल सेनाका अवकाशप्राप्त सहसचिव तहका अधिकारीहरू, प्रदेश प्रमुख, प्रदेश मुख्यमन्त्री, मन्त्रीदेखि सहायक मन्त्रीहरू, पूर्व पदाधिकारीहरू समेत, प्रदेश सभाका सांसदहरू र सदस्यहरू, पूर्व पदाधिकारीहरू समेत, महान्यायाधिवक्ता, मुख्य न्यायाधिवक्ताहरू अवकाशप्राप्त समेत, पुरानो जीविस र अहिलेको जिससका पदाधिकारीहरू, स्थानीय तहको प्रमुख र उपप्रमुखहरू, पूर्व पदाधिकारी समेत, नेपाली दूतावास कूटनैतिक नियोगका प्रमुख र कर्मचारी, सहसचिव स्तरका निजामती, संसद, स्वास्थ्य, मानवाधिकार सेवाका कर्मचारी, सहसचिव स्तरका नेपाल प्रहरी, सशस्त्र र राष्ट्रिय अनुसन्धान विभागका कर्मचारी, कार्यालय प्रमुख बनेको भए उपसचिव स्तरका कर्मचारी, नेपाल राष्ट्र बैंकको गभर्नरदेखि सहसचिव स्तरका कर्मचारी, सरकारी बैंक र वित्तीय संस्थाका सहसचिव र त्योभन्दा माथिका कर्मचारी पदाधिकारी, सार्वजनिक संस्थानका बोर्डका पदाधिकारी र पूर्व पदाधिकारी, सार्वजनिक संस्थानका सहसचिव स्तरका कर्मचारी, त्योभन्दा माथिका पदाधिकारी, विश्वविद्यालय र प्रतिष्ठानका पदाधिकारी र सहसचिव र माथिल्ला तहका कर्मचारी, राष्ट्रपति र उपराष्ट्रपति बाहेक उनीहरूको सचिवालयमा नियुक्ति लिएका सल्लाहकार र सचिवहरू, प्रधानमन्त्रीदेखि संवैधानिक निकायका सल्लाहकार र सचिवालयका कर्मचारीहरू। राष्ट्रपति र उपराष्ट्रपतिको पद छानबिनमा पर्नेहरूको सूचीमा छैन, तर उनीहरू सहित सबै निकायका सल्लाहकार, स्वकीय सचिव, निजी सचिव, त्यस्तै खालका पदाधिकारीहरूको पनि सम्पत्ति छानबिन हुनेछ। आयोगले राज्य कोषबाट सुविधा लिने र नलिने गरी नियुक्ति भएका दुवै खालका ती पदाधिकारीलाई सम्पत्ति विवरण बुझाउन भनेको छ।
आयोगले आफ्नै आफ्नो प्रतिनिधि मार्फत पनि इमेलबाट पनि सम्पत्ति विवरण बुझाउने सुविधा दिएको छ। आयोगले आफ्नो सूचनामा जानी जानी अपूर्ण वा झुटा बेहोराको सम्पत्ति विवरण भरी बुझाउने वा तोकिएको अवधिभित्र सम्पत्तिको विवरण नै नबुझाउनेहरूका हकमा कानून बमोजिम हुने चेतावनी दिएको छ। सरकारले 2062-63 सालदेखि हाल 2082-83 सम्म सार्वजनिक पद धारणा गरेका प्रमुख राजनैतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरण सङ्कलन तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गरेको हो। सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा आयोगका सदस्यहरूमा पूर्व न्यायाधीश चण्डीराज ढकाल, पुरुषोत्तम पराजुली, पूर्व प्रहरी नायब महानिरीक्षक गणेश केसी, चार्टर्ड अकाउन्टेन्ट प्रकाश लम्साल रहेका छन्। 2062-63 सालपछिका सबै प्रमुख राजनैतिक पदाधिकारी, संवैधानिक निकायका अधिकारी, उच्च तहका कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने सरकारको निर्णयले सार्वजनिक पदमा बसेकाहरूको आर्थिक पारदर्शिता र जवाबदेहितामाथि नयाँ बहस सुरु भएको छ। आयोगले बहालवाला मात्रै होइन, पूर्व प्रधानमन्त्रीदेखि पूर्व सांसद, पूर्व न्यायाधीश, अवकाशप्राप्त उच्च अधिकारीहरूलाई समेत समेट्दै विगत 2 दशकको सम्पत्ति विवरण मागेको हो, जसलाई नेपालको राजनैतिक प्रशासनिक इतिहासकै सबैभन्दा व्यापक सम्पत्ति परीक्षणको प्रयासका रूपमा हेरिएको छ। यद्यपि राष्ट्रपति र उपराष्ट्रपतिलाई छानबिनको दायरा बाहिर राखिएको विषयले प्रश्न पनि उठाएको छ। अर्कोतर्फ आयोगले झट्ट विवरण वा विवरण नबुझाउनेलाई कानुनी कारबाहीको चेतावनी दिएपछि उच्च पदस्थ व्यक्तिहरूमाथि नैतिक र कानुनी दबाव बढेको छ। अब आयोगको विश्वसनीयता, निष्पक्षता र छानबिनको प्रभावकारितामाथि सबैको ध्यान केन्द्रित हुने देखिन्छ।
नेकपा एमालेका अध्यक्ष केपी ओलीको सक्रियता कम भएसँगै उपाध्यक्ष रामबहादुर थापा चर्चामा आउन थालेका छन्। विगतमा ओलीले दिने अभिव्यक्ति जसरी विवादमा पर्दथे, अहिले थापाको अभिव्यक्ति पनि त्यस्तै विवादित हुने गरेको छ। खासगरी नेपाली सेनाप्रतिको धारणा संसदको रेकर्डबाटै हटाउनु पर्ने अवस्था आएको छ। तर एमाले भित्र नै थापाको विरोध हुने मात्र होइन, अभिव्यक्ति नै खारेज गर्नुपर्ने सम्मको कदम चाल्नु परेको छ।
संसदको अघिल्लो अधिवेशनमा सेनाबारे विवादित अभिव्यक्ति दिएका एमाले संसदीय दलका नेता रामबहादुर थापाले यो अधिवेशनमा पनि फेरि त्यस्तै धारणा सार्वजनिक गरे। 2082 चैत 19 गते प्रतिनिधि सभा बैठकको पहिलो सम्बोधनमा थापाले नेपाली सेना कर्मचारी सुशीला कार्की नेतृत्वको सरकारकै कारण रास्वपाले बहुमत ल्याएको अभिव्यक्ति दिएका थिए। सेना र कर्मचारीप्रति बादलले दिएको अभिव्यक्ति विवादमा परेको थियो।
आन्तरिक रूपमा कसको निर्णायक भूमिका रह्यो? तथ्यहरूले के स्पष्ट गर्दछन् भने मुख्यतः नेपाली सेना, ब्युरोक्रेसी, सुशीला सरकार, कार्की आयोग, बारबरा फाउन्डेसन एनजिओ आदि संस्था तथा पात्रहरूको यो विजयमा निर्णायक भूमिका रह्यो।
यस्तो निष्कर्षप्रति एमालेका पदाधिकारीहरूले नै सार्वजनिक आपत्ति जनाएका थिए। विशेष गरी उपाध्यक्ष विष्णुप्रसाद पौडेल र उपमहासचिव योगेश भट्टराईले बादलले भने जस्तो निष्कर्षमा एमाले पुग्न नसक्ने तर्क गरेका थिए। सामाजिक सञ्जालमा स्टाटस लेखेर नेताहरूले आपत्ति जनाएपछि 20 चैतमा एमाले सचिवालय बैठक बसेको थियो। अध्यक्ष केपी शर्मा ओली गिरफ्तारमा रहेकोले त्यो बादलकै अध्यक्षमा बसेको थियो। तर बादलकै अध्यक्षतामा बसेको बैठकले उनकै अभिव्यक्ति सच्याउने निर्णय गरेको थियो। एमालेका उपाध्यक्ष समेत रहेका थापाले पार्टीको नीति विपरीत दोस्रो अधिवेशनमा पनि विवादित अभिव्यक्ति दिए। सरकारको नीति तथा कार्यक्रममाथि छलफलमा भाग लिन मंगलबार प्रतिनिधि सभाको रोस्टममा उभिएका बादलले सेनाबारे पनि अभिव्यक्ति दिएका हुन्। थापाले देश खरानी हुँदा र आफ्नै परमाधिपतिको मुख्यालयमा धावा बोल्दा नेपाली सेना राष्ट्रको प्रमुख रक्षक रहस्यमय ढंगबाट किन मुखदर्शक बन्यो भनेर प्रश्न गरे। थापाले रास्वपाको उदय जेनजी आन्दोलनका क्रममा देखिएका दृश्य र नेपाली सेनाबारे प्रश्न उठाए। विशेष गरी सेनाबारे गरिएको प्रश्नलाई अर्थपूर्ण मानिएको छ।
देश खरानी हुँदा र आफ्नै परमाधिपतिको मुख्यालयमा धावा बोल्दा नेपाली सेना राष्ट्रको प्रमुख रक्षक रहस्यमय ढङ्गबाट किन मूक दर्शक बन्यो? लिक्बु लेकमा अतिक्रमण हुँदा बेखबर त्यही सेनाले सुकुम्बासी बस्तीहरूमा किन परेड खेल्दैछ?
नेपाली सेनालाई विवादमा ल्याउने गरी अभिव्यक्ति दिएको भन्दै संसदमै विरोध भयो। यस्तो अभिव्यक्तिलाई संसदको अभिलेखबाट हटाउन माग गरियो।
अघिल्लो वक्ता माननीयज्यूद्वारा व्यक्त गरिएको नेपाली सेनाबारेको टिप्पणी एउटा संस्थामाथिको आलोचना मात्रै होइन, त्यो राष्ट्रिय मनोबलमाथिको प्रहार हो र उहाँबाट यो निरन्तर भइरहेको छ, त्यसमा म खेद प्रकट गर्न चाहन्छु। यस्तो अभिव्यक्तिलाई संसदको अभिलेखबाट हटाउन स्पष्ट माग राख्दछु। नेपाली सेना कुनै दल, गुट वा विचारको संस्था होइन। यो गोर्खाली इतिहास, राष्ट्रिय स्वाभिमान र सार्वभौम नेपालको अस्तित्वसँग जोडिएको राष्ट्रिय शक्ति।
सांसदहरूको माग बमोजिम सभामुख डीपी अर्यालले थापाको अभिव्यक्ति अभिलेखबाट हटाउन निर्देशन दिएका छन्। अर्यालले जेनजी आन्दोलनसँग जोडिएको देश चलाउने देशद्रोही, रास्वपाको अराजक जत्था र नेपाली सेना मुखदर्शक शब्द अशिष्ट र अमर्यादित भन्दै रेकर्डबाट हटाएको जानकारी दिएका छन्।
मिति 2083 वैशाख 29 गते माननीय सदस्य रामबहादुर थापाले बोल्ने क्रममा प्रयोग गर्नुभएका सभालाई अराजकहरूको भिड र राष्ट्रिय झण्डा ओढेर देश चलाउनेहरू, नेपाली सेना मूक दर्शक भन्ने शब्दहरू सभाको अभिलेखबाट हटाउन सचिवालयलाई निर्देशन गरेको छु।
प्रतिनिधि सभाको रोस्टमबाटै नेपाली सेनामाथि पटक पटक गम्भीर आक्षेप लगाउनुले थापामाथि विभिन्न टिप्पणी हुने गरेको छ। पार्टी भित्रैबाट विरोध भएर अभिव्यक्ति नै सच्याएपछि पनि दोहोर्याउनाले थप आशंका उब्जिएको छ। थापा 10 वर्ष सशस्त्र जनयुद्ध गरेर आएका नेता हुन्। यस अर्थमा थापा कुनै समय नेपाली सेनालाई दुश्मन भन्ने गर्दथे र जहाँ भेट्यो त्यही सेनाको हत्या गर्ने रणनीति बनाएका थिए। शान्ति प्रक्रियापछि 2064 सालमा तत्कालीन माओवादी नेतृत्वमा सरकार बन्दा थापा रक्षामन्त्री थिए। तत्कालीन प्रधान सेनापति रुखमाङ्गत कटुवाललाई हटाउने प्रयास गर्दा असफल भएका थिए। आफू अनुकूलका व्यक्तिलाई नेतृत्व सुम्पिएर सेनामाथि चलखेल गर्ने प्रयास असफल हुँदा प्रचण्ड नेतृत्वको सरकार नै ढलेको थियो। यसरी हेर्दा सेनाप्रति थापाको अरुचि पहिलेदेखि नै हो। अहिले चुनावमा एमाले लज्जास्पद हार बेहोरेको अवस्था, जेनजी आन्दोलनका क्रममा केपी ओली नेतृत्वको सरकारलाई सेनाले साथ नदिएको जस्ता कारणले पनि थापा सेनाप्रति थप अनुदार बनेको बुझ्न सकिन्छ। तर आफ्नो व्यक्तिगत अरुचिलाई संसदबाट बारम्बार व्यक्त गरेर नेपाली सेना जस्तो गरिमामय संस्थालाई विवादमा ल्याउन खोज्नु कुनै पनि अर्थमा उचित देखिँदैन। नेपालमा हरेक वर्ष हजारौं नर्स उत्पादन भइरहेका छन्। नर्सिङ परिषदका अनुसार वार्षिक करिब 7 देखि 8 हजार नर्स तयार हुन्छन्। यसरी हेर्दा देशमा स्वास्थ्य जनशक्ति अभावको समस्या नहुनु पर्ने हो, तर नेपालमा नर्स जनशक्तिको चरम अभाव भोगिरहेको छ। पछिल्ला वर्षमा विदेश अध्ययन, रोजगारी वा लाइसेन्स प्रयोजनका लागि गुड स्ट्यान्डिङ सर्टिफिकेट लिने नर्सको संख्या उल्लेखनीय बढेको छ।
डाक्टरले रोग पहिचान र उपचार योजना बनाउने भए पनि त्यसलाई व्यवहारमा प्रभावकारी रूपमा कार्यान्वयन गर्ने मुख्य जिम्मेवारी नर्सकै हुन्छ। बिरामीको नियमित निगरानी, औषधिको व्यवस्थापन नर्सले नै गर्छन्। त्यसैले नर्स बिना डाक्टरको उपचार सेवा अधुरो छ। विशेष गरी आकस्मिक सेवा, शल्यक्रिया कक्ष, सघन उपचार कक्ष, आइसियु तथा प्रसुति सेवामा नर्सको भूमिका झन महत्त्वपूर्ण हुन्छ। तर पछिल्लो समय हेर्ने हो भने नर्सहरू नेपालमा बस्न रुचाउँदैनन्। नेपालमा अवसर नपाउने, पाए पनि जीविकोपार्जन गर्नै नसक्ने परिस्थितिका कारण नर्सहरू विदेश पलायन हुनेको संख्या बढिरहेको छ।
अवश्य पनि बाहिर जाने ट्रेन्डहरू चाहिँ बढिरहेकै छ। मैले काम गर्ने संस्थामा पनि जुन थाई दरबन्दी लिएर आएर 2-4 वर्ष 5-10 वर्ष काम गरेर पनि बाहिर गइरहेको मेरै संस्थामा पनि छ। र तर त्यसको लागि अब यदि हामीले नर्सहरूलाई आफ्नै देशमा रिटेन गर्ने हो भने अघि भनेको जस्तै चाहिँ के हुन्छ त भन्दाखेरि उहाँहरूको योग्यता अनुसार, क्षमता अनुसार चाहिँ रिक्रुट गर्दै जानु पर्यो।
नेपाल नर्सिङ काउन्सिलको पछिल्लो तथ्याङ्क अनुसार मुलुकभर पीएलसीदेखि विशेषज्ञ नर्स गरी 1,25,000 नर्सले लाइसेन्स लिएका छन्। तर तीमध्ये 2059 यता 55,000 भन्दा बढी नर्स विदेशिएका छन्। कुन देशका लागि कति नर्सले लिए भेरिफिकेसन अफ रजिस्ट्रेसन र गुड स्ट्यान्डिङ लेटर? अमेरिका 31,124, अस्ट्रेलिया 13,596, डेनमार्क 1,416, युके 1,472, दुबई 4,857। 18वटा देश जानका लागि नेपाल नर्सिङ काउन्सिलसँग स्वीकृत लिएका छन्। हाल कति नर्स विदेशमै यी देशहरूमा काम गरिरहेका छन् यसको आधिकारिक तथ्याङ्क सरकारसँग छैन। तर 2059 साल यता जम्मा दर्ता भएका नर्समध्ये 55,869 नर्सले भेरिफिकेसन अफ रजिस्ट्रेसन र गुड स्ट्यान्डिङ लेटर लिएका छन्, जुन नेपालमा आवश्यक छैन। तर विदेश जानका लागि यो अनिवार्य छ।
यो चाहिँ उहाँ जो अन्य देशहरूमा प्र्याक्टिस गर्नुहुन्छ उहाँहरूको लागि आवश्यक हो। जस्तै हामीसँग विभिन्न देशहरूबाट चाहिँ प्र्याक्टिस गर्न जानेहरू चाहिँ आउनुहुन्छ होइन। जस्तै अब हामीसँग हेर्दाखेरि चाहिँ नर्वे, जस्तै अब अमेरिका, युके, क्यानाडा, अस्ट्रेलिया लगायत अन्य देशहरूमा पनि नर्सिङको प्र्याक्टिस गर्न जानेहरूले चाहिँ त्यस्तो लेटरको चाहिँ आवश्यकता अनुसार हामीसँग चाहिँ माग गर्नुहुन्छ र हामी त्यो चाहिँ इस्युएन्स चाहिँ गर्छौँ। अहिले अब हाम्रो पछिल्लो तथ्याङ्कलाई हामीले अहिले हेर्दाखेरि 55,869 जनाले चाहिँ 59 सालदेखि अहिलेसम्म हेर्दाखेरि चाहिँ 55,000 अघि मैले भनेको सङ्ख्या त्यतिले लगभग 56,000हरूले चाहिँ त्यो इस्युएन्स लेटर चाहिँ उहाँहरूको लागि हामीले यहाँबाट इस्यु गरेका चाहिँ छौँ।
हाल नेपालमा सरकारी र निजी स्वास्थ्य संस्थामा कार्यरत नर्सको संख्या 38,000 छन्, जसमा सरकारी अस्पतालमा करिब 16,000 र निजी अस्पतालमा करिब 22,000 को हाराहारीमा छन्, जुन पछिल्लो समय बढ्दो बिरामीको चापको तुलनामा निकै कम हो। विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार एकजना नर्स बराबर 5 देखि 6 जना बिरामी हेर्नुपर्ने हो, तर नेपालको सन्दर्भमा एकजना नर्स बराबर 50 जना भन्दा बढी बिरामी हेर्नुपर्ने बाध्यता छ।
अब नर्स पेसेन्ट रेसियो मेन्टेन भएको छैन के, एउटा बिरामी एउटा नर्सले 25-30 जना बिरामी हेर्नु परिरहेको अवस्था छ। मैले अघि भने नि, अहिले सानो एउटा झिनो आशा हामीलाई 566वटा झन्डै दरबन्दी पुल दरबन्दी खुलेको छ होइन सङ्घीय सङ्घमा। त्यसकारण त्यतिले पुगेको छैन। हामी अब 30औँ वर्ष अगाडिको दरबन्दीले नै काम गरिरहेको अवस्था छ। पेसेन्ट फ्लो बढिरहेछ, जनसङ्ख्या बढिरहेछ होइन, नर्सेसको रिक्रुटमेन्ट चाहिँ कम भइरहेछ। त्यसले गर्दाखेरि त्यो नर्सिङ के अरे पपुलेसनको कम्पेरिजनमा नर्सेसको रिक्रुटमेन्ट पनि त बढाउनु पर्यो नि त, त्यो बढिरहेको छैन।
न्यून तलबका कारण आवेदन नै कम पर्ने गरेको र केही समय काम गर्ने अनि विदेश जाने गरेका कारण पीएलसी नर्स नै पाउन मुस्किल भएको अस्पताल सञ्चालकहरूको अनुभव रहेको छ। वर्षेनी 700का दरले नर्स विदेशी नै गरेकोमा केही वर्ष यता यो संख्या बढिरहेको छ। सिटिभिटीले वर्षेनी 2200 र विश्वविद्यालयहरूले 3500 नर्सिङ जनशक्ति उत्पादन गर्दै आएका छन्। राष्ट्रिय मानव स्रोत रणनीतिक अध्ययन प्रतिवेदन 2021ले सन् 2030 सम्म निजी र सरकारी स्वास्थ्य संस्थामा 81,000 नर्सिङ जनशक्ति चाहिने प्रक्षेपण गरेको छ। तर नेपालमा न्यून सुविधा र विदेशमा अवसरको खोजीका कारण पलायन बढ्दो नेपालका स्वास्थ्य संस्थामा नर्स अभाव बढ्दै गएको छ। तर नेपालमा न्यून सुविधा र विदेशमा अवसरको खोजीका लागि पलायन बढ्दा नेपालका स्वास्थ्य संस्थामा नर्स अभाव बढ्दै गएको छ।
गायनमा भविष्य खोज्ने प्रतिभालाई लक्षित गर्दै निर्माण गरिएको गायन प्रतियोगितात्मक सो सिङ्गिङ सुपरस्टार सिजन 2 को प्रसारण आजदेखि सुरु हुँदैछ। सिङ्गिङ सुपरस्टार सिजन 2 आजदेखि प्राइम टेलिभिजनमा प्रसारण हुने भएको हो। यो कार्यक्रम प्रत्येक हप्ताको बुधबार र बिहिबार राति 9 बजे प्रसारण हुनेछ। नेपालकै मौलिकतालाई प्रवर्धन गर्ने उद्देश्यसहित तयार गरिएको मौलिक नेपाली सोमा निर्णायकहरूको भूमिकामा गायक तथा सङ्गीतकर्मीहरू सञ्जय श्रेष्ठ, हरीश माथेमा र विवेक श्रेष्ठ रहेका छन्। कार्यक्रमको निर्देशन रवि श्रेष्ठले गरेका छन्। यस्ता मञ्चले नयाँ प्रतिभालाई अवसर सिर्जना गर्नेमा जोड दिइनेछ। नेपाली सङ्गीत क्षेत्रमा नयाँ आयाम थप्ने विश्वास गरिएको सो सिङ्गिङ सुपरस्टारको पहिलो संस्करण केही समय अघि सम्पन्न भएको थियो।
देशको सबैभन्दा सुरक्षित प्रशासनिक केन्द्र सिंहदरबार भित्रैबाट अर्बौं रुपैयाँको ठगी र मेडिकल सिन्डिकेटको रहस्य खोल्ने सरकारी प्रतिवेदन नै गायब भएको तथ्य बाहिरिएको छ। वैदेशिक रोजगारीमा जाने हजारौं श्रमिकमाथि भएको आर्थिक शोषणको प्रमाण बोकेको फाइल रहस्यमय रूपमा हराएपछि सिंहदरबारभित्रै यति बेला हलचल मचिएको छ। 3 महिनाको अनुसन्धानबाट अर्बौंको अवैध असुली र मेडिकल सिन्डिकेटको जालो उजागर गरेको प्रतिवेदन आखिर सिंहदरबारभित्रबाटै कसरी गायब भयो त?
देशको सबैभन्दा सुरक्षित र संवेदनशील प्रशासनिक केन्द्र हो सिंहदरबार, जहाँ 24 घण्टा सुरक्षाकर्मीको पहरेदारी हुन्छ र जहाँ यति बेला बालेन शाह नेतृत्वको सरकारले सुशासनको नारा दिइरहेको छ। तर सुन्दा पनि पत्याउन गाह्रो पर्ने गरी त्यही सिंहदरबारभित्रको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट अर्बौंको ठगी र मेडिकल माफियाको जालो खोतल्ने एउटा महत्त्वपूर्ण सरकारी प्रतिवेदन नै गायब पारिएको छ। तत्कालीन श्रम मन्त्री राजेन्द्र सिंह भण्डारीको निर्देशनमा मन्त्रालयका दुई उपसचिव, नेपाल प्रहरीका दुई डिएसपी र 3 इन्सपेक्टर सहित 16 जनाको जम्बो टोलीले 3 महिना लगाएर एउटा विशेष अनुसन्धान गरेको थियो।
उक्त टास्क फोर्सले नेपाल स्वास्थ्य व्यवसायी महासंघका अध्यक्ष कैलाश खड्काको नेतृत्वमा भइरहेको सिन्डिकेट र अर्बौंको ठगीको प्रमाण सङ्कलन गरेको थियो। टोलीले 36वटा मेडिकल संस्थामा छापामारी जफत गरेका कागजात र आर्थिक विवरणका आधारमा तयार पारेको प्रतिवेदन अहिले मन्त्रालयको दराजमा हुनुपर्नेमा रहस्यमय रूपमा गायब भएको छ।
हाम्रो केही निजामती कर्मचारी र केही प्रहरी कर्मचारीहरूलाई यी संस्थाहरूको अनुगमन गर्न पठाउनु भएको थियो र त्यो संस्थाले अनुगमन गरेर चाहिँ प्रतिवेदन मान्य मन्त्रीज्यूलाई प्रतिवेदन बुझाएको भन्ने चाहिँ हामीले बुझ्यौँ होइन। र त्यसपछि प्रतिवेदन त्यो चाहिँ कार्यान्वयनको लागि माथि मान्य मन्त्रीज्यूको सचिवालयबाटै तोक आदेश भएर तल आउनु पर्ने अवस्था हो। यहाँ अहिले चाहिँ त्यो प्रतिवेदन अब विभिन्न कारबाही विभिन्न निकायहरूबाट माग भएको अवस्था छ र त्यो प्रतिवेदन चाहिँ हामीले चाहिँ यहाँ मन्त्रालयमा त्यसको ओरिजिनल र त्यससँग सम्बद्ध अरू कागजातहरू मन्त्रालयमा खोज्दा अहिलेसम्म फेला पारेको अवस्था छैन।
करिब 3 महिनासम्म चलेको अनुसन्धानका क्रममा अनुगमन टोलीले 36वटा स्वास्थ्य संस्थामा छापा मार्दै बैंकिङ कारोबार, मेडिकल रिपोर्ट, भ्याट बिल, खाता विवरण, बायोमेट्रिक प्रणाली अनि वैदेशिक कम्पनीसँग भएको सम्झौता, डिजिटल डाटा र बैंक खाता विवरण तथा पीडितको उजुरी सङ्कलन गरेको थियो। प्रतिवेदनले वैदेशिक रोजगार स्वास्थ्य परीक्षण क्षेत्र सङ्गठित सिन्डिकेट सञ्चालन गरेर आर्थिक लुट मचाएको निष्कर्ष निकालेको थियो। अनुसन्धान प्रतिवेदनले सबैभन्दा गम्भीर विषय मलेसिया जाने कामदारबाट 3164को बायोमेट्रिक शुल्कमा भएको लुटको भण्डाफोर गरेको छ। 36वटा स्वास्थ्य संस्थाले प्रति कामदार 3164 उठाएर मार्कटेक प्रणालीको खातामा जम्मा गर्ने गरेका थिए। प्रतिवेदन अनुसार 5,43,433 कामदारबाट रकम उठाइएको तथ्य फेला परेको छ, जहाँ भ्याट पनि काटिएको छ। नेपालको कानुन अनुसार स्वास्थ्य सेवामा भ्याट लाग्दैन। यस्तै 36वटा संस्थाले मार्कटेक प्रणालीको नाममा कुन कानुनको आधारमा बिल काटेर मलेसियन दूतावासले नेपालभित्र रहेका निजी संस्था र स्वास्थ्य संस्थालाई कसरी सिधै यस्तो शुल्क उठाउन निर्देशन दिन पाउने अधिकार कसरी पायो र करोडौंको कारोबार नेपाल सरकारको जानकारी बिना कसरी भयो भन्दै प्रतिवेदनले प्रश्न उब्जाएको छ। 5,43,433 कामदारबाट 1 अर्ब 71 करोड 90 लाखभन्दा बढी रकम असुल गरेर कामदार ठगीको साम्राज्य चलाएको प्रतिवेदनमा उल्लेख छ, जसमा कैलाश खड्का, धनबहादुर गिरी र रविन्द्र केसी लगायतले ठगीको साम्राज्य चलाएको उल्लेख गरिएको छ। नेपालको वैदेशिक रोजगारी क्षेत्रमा पाइला पाइलामा आम श्रमिकहरू ठगिरहेको कुरा कुनै नौलो होइन, तर ती श्रमिकहरू ठगिनबाट रोक्नका लागि सरकारले विभिन्न समयमा बनाएका समिति, उपसमिति, छानबिन समितिले बनाएका प्रतिवेदनहरू कार्यान्वयनमा नआउँदै गायब हुन्छन् भने हामीले यति बुझ्न आवश्यक छ कि अहिले पनि सेटिङको भरमा चाहे त्यो वैदेशिक रोजगारीसँग आबद्ध भएका व्यवसाय हुन्, चाहे मेडिकल, चाहे मेन पावर, चाहे विविध, अहिले पनि उनीहरूको दबदबा र सेटिङ मन्त्रालय र मन्त्रीको सचिवालयसम्म छ भन्ने कुरा यहाँबाट गायब भएको फाइलको प्रकरणले प्रमाणित गर्छ। नेपालको वैदेशिक रोजगार र योसँग जोडिएका क्षेत्रको कालो मुकुन्डो उतारिदिएको प्रतिवेदन एकाएक सिंहदरबारबाटै गायब भएपछि यति बेला सिंहदरबारमा हलचल मचिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयले भ्रष्टाचार र बेथितिमाथि निर्मम प्रहार गर्ने नीति लिइरहेका बेला उनकै मन्त्रालयभित्रबाट प्रमाण गायब हुनुले ठूलो प्रश्न खडा गरेको छ। प्रधानमन्त्री कार्यालयले 2083 वैशाख 2 गते नै उक्त प्रतिवेदनको छायाप्रतिसहित सीआईबीलाई कारवाहीका लागि पत्राचार गरेको थियो। तर सीआईबीले जब सक्कल फाइल र प्रमाण माग्यो तब श्रम मन्त्रालयले फाइल नै दर्ता नभएको हास्यात्मक जवाब दिएर माफिया जोगाउने खेललाई प्रश्रय दिएको छ।
प्रतिवेदन र त्यससँग चाहिँ सम्बद्ध कागजातहरू पनि थिएहरू भन्ने कुरा छ। ती चाहिँ मन्त्रालयको यो विभिन्न शाखाहरूमा खोजी गर्दा अहिलेसम्म फेला नपरेकोले मैले अघि भने जस्तै प्रतिवेदक साथीहरूलाई पनि तपाईँहरूले कहाँ कहिले बुझाउनु भएको हो र चाहिँ सचिवालयबाट त्यो बुझिसकेपछि सचिवालयबाट कुन तहमा कहाँ चाहिँ त्यो तपाईँको त्यो बुझाइएको हो, त्यसको के छ भनेर जानकारी माग्ने र सोधीखोजीको काम भइरहेछ र प्रतिवेदन खोज्ने काम चाहिँ भइरहेछ।
अनुसन्धान प्रतिवेदनमा कैलाश खड्का सहितका मेडिकल व्यवसायीहरूले श्रमिकमाथि गरिरहेको सिन्डिकेट र अवैध असुलीको फेरिस्त थियो। मन्त्रालय स्रोतका अनुसार यो प्रतिवेदन कार्यान्वयन भएको भए वर्षौंदेखि चलिरहेको मेडिकल सिन्डिकेट ध्वस्त हुने र ठूला व्यवसायीहरू जेल जाने निश्चित थियो। त्यही जेल यात्रा रोक्न मन्त्रालयका कर्मचारी र मेडिकल माफिया बीचको मिलोमतोमा फाइल नै सफा गरिएको आशंका गरिएको छ। पूर्व मन्त्री भण्डारीले फाइल अर्का मन्त्री दीपक कुमार शाहको टेबलमा छाडेको दावी गर्नु र मन्त्रालयका प्रवक्ता पीताम्बर घिमिरेले दर्ता नै नभएको बताउनुले सिंहदरबारभित्रै प्रमाण नष्ट गर्ने गिरोह सक्रिय रहेको देखाउँछ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी जानकारी।
अब खेलकुद समाचार। काठमाडौँमा जारी विश्वकप लेग 2 श्रृङ्खलामा नेपालले शनिबार अमेरिकासँग प्रतिस्पर्धा गर्दैछ। अघिल्लो खेलमा स्कटल्यान्ड विरुद्ध अन्तिम बलमा पराजित भएको नेपाल हरेक खेल जित्नुपर्ने दबावमा छ। नेपाल 25 खेलमा 18 अङ्क जोडेर 7औं स्थानमा यथावत छ। जारी श्रृङ्खलामा अब शनिबार नेपाल र अमेरिकाबीच प्रतिस्पर्धा हुनेछ। त्यसैगरी आगामी सोमबार नेपालले स्कटल्यान्डसँग सामना गर्नेछ। बुधबार जेठ 6 गते स्कटल्यान्ड र अमेरिका तथा अन्तिम खेल जेठ 8 गते नेपालले अमेरिकाको सामना गर्दैछ। पराजित नेपाल 18 अङ्कसहित पुछारबाट दोस्रो स्थानमा यथावत छ। नेपालले शीर्ष 4को सम्भावना कायमै राखेको छ, तर टोली अझै दबाव मुक्त छैन। आईसीसी विश्वकप लेग 2 श्रृङ्खला खेलिरहेका 8 टोली मध्ये 7औं स्थानमा रहेको नेपाललाई शीर्ष 4को सम्भावना कायमै राख्न आगामी प्रत्येक खेलमा उत्कृष्ट नतिजा निकाल्नु जरुरी छ। विश्वकप लेग 2 श्रृङ्खला अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले एसोसिएट राष्ट्रका लागि बनाएको उच्च स्तरीय 4 वर्षीय एक दिवसीय श्रृङ्खला हो। प्रत्येक टोलीले 4 वर्षको बीचमा 36 खेल खेल्ने यो तालिकाले एसोसिएट क्रिकेटको विकासमा निकै महत्त्वपूर्ण योगदान गर्दै आएको देखिएको छ। यो प्रतिस्पर्धाको शीर्ष 4मा रहने राष्ट्रको एक दिवसीय अन्तर्राष्ट्रिय ओडीआई मान्यता जोगिनेछ। त्यसबाहेक ती टोलीहरू एक दिवसीय विश्वकपको ग्लोबल क्वालिफायरमा सोझै छनौट हुन्छन्। शीर्ष 4मा पर्न नसके नेपालले विश्वकप क्वालिफायर प्ले अफ खेल्नुपर्नेछ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सरकारको नीति तथा कार्यक्रममाथि आजदेखि छलफल सुरु। 35 जना सांसदहरूद्वारा संशोधनको प्रस्ताव प्रधानमन्त्रीले जवाफ नदिए बहिष्कार गर्ने विपक्षीको चेतावनी।
सांसदहरूले संसदीय मर्यादा पालना नगरेको प्रति सभामुख रुष्ट, जथाभावी बोल्न थालेपछि दिए कडा निर्देशन। बादल र गणेशको अभिव्यक्ति रेकर्डबाट हटाइयो।
राष्ट्रिय सभाबाट अध्यादेश रोक्न विपक्षी दलहरू सक्रिय। 8वटै अध्यादेश अस्वीकृत गर्न सूचना दर्ता, निष्क्रिय गराएर पुरानै कानुनी अवस्थामा फर्काउने रणनीति।
बेजिङमा चिनिया राष्ट्रपति सी जिनपिङसँग भेट गरेपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प उत्साहित, चिनिया समकक्षीलाई महान नेताको रूपमा चित्रण।
र काठमाडौँमा जारी विश्वकप लिग 2 श्रृङ्खलामा नेपालले शनिबार अमेरिकासँग प्रतिस्पर्धा गर्दै अङ्क तालिकामा सुधार गर्न नसकेको नेपाल दबावमा।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।